दर्शकवृन्द, बंगलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छोडेको बीबीसी बंगलाले जनाएको छ। हजारौं प्रदर्शनकारीहरू ढाकास्थित प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरेका छन्। उनीहरूले हसिनाको राजीनामाको माग गर्दै आएका थिए। सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 90 जनाको मृत्यु भएको भोलिपल्ट सोमबार राजधानी ढाकाको उत्तरा नामक क्षेत्रबाट हजारौं प्रदर्शनकारीहरूले जुलुस निकाल्न थालेपछि सेना प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्ने सूचना सार्वजनिक गरेको बताइएको छ। सेना प्रमुखले विभिन्न नेताहरूसँग छलफल पनि गरेका थिए। बीबीसी बंगलाका अनुसार ढाकाका केही स्थानमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त समेत भएको थियो। बंगला भाषाको पत्रिका प्रथम आलोको अनलाइन संस्करणका अनुसार प्रदर्शनकारीहरू मध्य ढाकाको सहबागतिर जान लाग्दा प्रहरीले साउन्ड ग्रेनेड र अश्रुग्यास प्रहार गरेको थियो। ढाका ट्रिब्युन र प्रथम आलोका अनुसार जात्राबारीमा भएको भिडन्तमा केही मानिसहरूको मृत्यु पनि भएको थियो। ढाका विश्वविद्यालय, बंगलादेश टेलिभिजन मुख्यालय र मेट्रो रेलसहित राजधानीका विभिन्न स्थानमा सैन्य टोलीहरू परिचालन गरिएको छ। ढाकामा प्रहरीले गस्ती बढाएको छ भने काँडेतार राखेर विभिन्न सडकमा आवतजावत रोकेको छ। अधिकांश सडकहरू खाली देखिएका छन्। प्रदर्शनकारी र प्रहरीबीच आइतबार ठाउँ ठाउँमा भिडन्त भएको थियो। अनिश्चितकालीन कर्फ्यू लागेको भए पनि सोमबार बिहानैदेखि राजधानी ढाकामा तनावको अवस्था रहेको थियो। नागरिक अवज्ञामा सहभागी हुन भन्दै दशौं हजार प्रदर्शनकारीहरू सहभाग क्षेत्रबाट जुलुस निकाल्ने तयारीमा थिए। त्यसलाई ढाकासम्मको लामो मार्च भनिएको थियो। आन्दोलनकारीहरूले प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै आएका थिए। कर्फ्यू तोडेर मेरा धेरै साथीहरू र विभिन्न क्षेत्रका मानिसहरू विरोध प्रदर्शनमा सहभागी हुन आउँदैछन्। मानिसहरू ढाका बाहिरबाट आउँदैछन्। बाहिरबाट आएका प्रदर्शनकारीहरूलाई मानिसहरूले आश्रय दिएका छन्। यो तल्लो तहदेखि भएको आन्दोलन हो, आन्दोलनकारी विद्यार्थी समूहसँग आबद्ध सायम फारुकले भने। फारुकका अनुसार मानिसहरू 20 किलोमिटर लामो बाटो हिँडेर ढाका विश्वविद्यालय जान लागेका थिए। सबै कुरा बन्द छ, असहयोग आन्दोलन चलेको छ, विद्यालय, कार्यालय र अदालतहरू बन्द छन्, उनले भने। सिराजगञ्ज स्थित एउटा प्रहरी चौकीमा आक्रमण हुँदा कम्तीमा 13 सुरक्षाकर्मीको मृत्यु भएको बंगलादेशको प्रहरी मुख्यालयले जनाएको छ। आक्रमण कसले गरेको थियो भन्नेबारे प्रहरीले खुलाएको छैन। स्थिति नियन्त्रणमा लिन सरकारले आइतबार साँझ 6 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन कर्फ्यू घोषणा गरेको थियो। अर्कोतिर गृह मन्त्रालयका अनुसार सबै प्रमुख सहरका साथै नगरपालिका, औद्योगिक क्षेत्र र सदरमुकाम क्षेत्रमा मानिसहरूलाई बाहिर निस्कन रोक लगाइएको छ। त्यसअघि लगाइएको कर्फ्यू आइतबार बिहान 6 बजेबाट राति 9 बजेसम्म खुकुलो बनाइएको थियो, तर आइतबारको प्रदर्शन हिंसात्मक बनेपछि पुनः कर्फ्यू लगाइएको अधिकारीहरूले बताएका छन्। प्रहरीले विरोध प्रदर्शन नियन्त्रणका लागि देशका कैयौँ स्थानमा अश्रु ग्यास र रबरको गोली पनि चलाएको थियो।